भने बुहारीले बच्चा नपाउने तरकारी ल्याइदिने, के गर्ने?
हो के?
बुहारीले सम्झाउनु पर्यो।
जुम्ल्या पाइदेऊ त, एकैचोटि जुम्ल्या होइन?
अँ, दुईटा।
आमा, भनेर के फुत्तै आउने हो र गाइस?
स्क्रिप्ट त्यहाँ राख्ने।
Hello everyone, नमस्ते, ज्वजलपा, it's me Asmita Toina. Welcome back again in my YouTube channel. फेरि पनि हजुरहरूको अगाडि आइसकेको छु एउटा नयाँ भ्लग लिएर। सो हजुरहरूले चाहिँ के चेन्ज देख्नुभयो कि छैन? इफ पहिला भिडियोहरू भ्लगहरू हेर्नु भएको छ भने चाहिँ अभियसली चेन्ज देख्नु भएको होला। My new hair color, so how am I looking? Comment गर्नु होला मेरो हेयर कलर कस्तो भयो भनेर। अनि हेर्नु न, पानी परिरहेछ। आजको इन्भाइरोमेन्ट चाहिँ वा रोमान्टिक छ होइन, कस्तो रमाइलो छ। छन चाहिँ पानी परिरहेछ। मेरो साडी अलमोस्ट भिज्न आँटिसक्यो, त्यही पनि म हजुरहरूको लागि भनेर भ्लग बनाउन आइरहेको छु। आजको हाम्रो यो सुट लोकेसनमा के के हुन्छ, कस्तो कस्तो हुन्छ, सबैको रिपोर्टिङ चाहिँ यो भिडियोमा हुन्छ। सो लास्टसम्म हेरिदिनु होला।
अब मेरो बिग्रियो भने
रैसेको हुन्छ, राक्सेको हुन्छ है।
राक्सेको।
यसलाई खोज्यो यसको पट्टी।
सोची सोची।
के सोचिराखेको हजुरले? चिया सेलाइसक्यो।
सोचिरहेको छु।
ए, चिया।
स्क्रिप्ट त्यहाँ राख्ने।
ए।
रोलिङ।
एक्सन।
किन टोलाइरहेको हजुर? चिया सेलाएर चिसै भइसक्यो, चिया खाइस्यो।
सोचिरहेछु, आफ्नो मान्छेहरू किन यति धेरै धोकेबाज भएर निस्कन्छन्?
मलाई थाहा छ अमर, हिजोको मेरो बोली र व्यवहारले ए, बोली र वचनले हो।
वचनले।
Continue, rolling.
व्यवहार र वचनले है।
फर्स्टदेखि के फर्स्ट?
मलाई थाहा छ अमर, हजुर, हिजोको मेरो व्यवहार र वचनले हजुरको चित्त धेरै दुखेको छ, सरी।
रोलिङ।
एक्सन।
मलाई थाहा छ अमर, हिजोको मेरो व्यवहार र वचनले हजुरको धेरै चित्त दुखेको छ। I'm sorry.
Action.
म यो घर र हजुरलाई छोडेर कतै टाढा जान्छु। हजुर कृष्णा दिदीसँगै खुसी भएर बसिस्यो।
तिमी नहुँदा यो मन खुसी होला र अञ्जली? हुँदैन अञ्जली, यो मन खुसी हुँदैन।
Okay sir.
मैले अघि नैदेखि भनिरहेको थिएँ नि हजुरहरूलाई, हाम्रो बाहिरको इन्भाइरोमेन्ट कस्तो रोमान्टिक छ भनेर। सो हजुरहरूले देख्न सक्नुहुन्छ कतिको रोमान्टिक छ भनेर। अनि that's the view.
Rolling.
Action.
त्यो मान्छे डक्टर त के, कन्डक्टर बन्नको पनि लायकको छैन।
भो भो, यसरी हेपेर बोल्नु पर्दैन। ऊ कस्तो हैसियतको मान्छे हो भन्ने म तपाईँहरूलाई अहिले देखाइदिन्छु।
रोलिङ।
एक्सन।
अब पनि राम्रो मुखले बोलाउँदा आएन भने घिसारेर लिएर आइज। नमस्ते।
नमस्ते।
आउँदै हो? भर्खरै हिँडेर आउनु भएको कि?
आउँदै।
आउँदै हो। हेलो।
हेलो।
बुहारी नानीको मेकअप।
एक मिनट फुर्सद भयो भने यही हो, दलेको दले। हेर्नुहोस् त गाइस, ल हेर्नु, एक सेकेन्ड फुर्सद भयो भने आएर मेकअप रुममा आएर दलिहाल्यो यसरी।
यसलाई के भन्छ थाहा छ? टचअप। हजुरहरूलाई थाहा छ है, ससुराबालाई थाहा छैन होइन, बुहारीहरूलाई कति राम्रो गर्नुपर्छ भनेर। सो यसलाई टचअप भन्छ, टचअप।
गाइज होइन, मेरो बुहारीको अनुहार कस्तो छ भनिदिनु त। ल, तपाईँले मेरो बुहारीको अनुहार कस्तो छ कमेन्टमा भनिदिनु होला होइन। तर म भनिदिउँ मेरो बुहारीको अनुहार कस्तो छ। पछाडिबाट हेर्दा श्रीदेवी, अगाडिबाट हेर्दा मङ्गलादेवी। त्यस्तो छ मेरो बुहारी। ल हेर्ने।
इन्टरनेसनल बेइज्जत हानिदिएको हो।
खालि खालि बेइज्जत होइन दिदी, कस्तो छ हाम्रो बुहारी भन्नु त।
सासूलाई भनिदिउँ।
अब के गर्नु,
कथाले मागेपछि जस्तो भयो भने राम्रो मान्नु पर्यो। मलाई त मेरो बुहारी ब्युटिफुल लाग्छ है।
सुटिङमा आएर एक टेक भएको छैन, के अरे एकछिन भएको छैन, अनि खाना भोक लाग्यो भन्ने बुहारी।
किनभने
खाजा खाइरहेको छैन बिहान।
भोक लाग्यो, मलाई त भोक लागेको छैन, सरहरूलाई भोक लाग्यो अरे, म्यामलाई भोक लाग्यो अरे।
तिमीलाई भोक लाग्यो भएर अनि
हामीलाई त अब डाइटिङ गर्ने मान्छेहरूलाई त होइन के भोक लागेर खान पाइन्थ्यो र।
दिदी मेकअप सकेन भने
अब लास्ट बाँकी छ है,
अब के बाँकी छ दिदी?
के होला हेर्नुहोस्।
तपाईँ छोरा मान्छे भएर हेर्नुहोस् त,
गाजा लाग्दै थियो हजुरले गर्नु।
के बाँकी छ भन्नु त दर्शकवृन्द, दिदीको मेकअप के बाँकी छ?
मलाई त यहाँ भोक लागेको छैन है, साथीहरूलाई अति भोक लागेको छ अरे। हामीहरूको भनेको सुटिङको खाना भने 1 बजे हो।
हेर्नुहोस् हामी सासु बुहारी।
सबभन्दा बढी भोक लाग्ने हाम्रो बुहारीलाई है दिदी?
हेर्नुहोस् त म सासू कति राम्री छु, त्यही भएर मेरो बुहारी पनि यति राम्री छ।
अनि ज्यान हेर्नु न गाई, ज्यान यस्तो ज्यान छ, भोक लाग्दैन, पेट यत्रो छ, भोक लागिहाल्छ नि मलाई।
बिचरा यति खान्छ फेरि।
यति बिरालोले नाग्न नसक्ने जत्रो हो नि दिदी, बिरालोले नाग्न नसक्ने जत्रो अनि यति
हो त्यही त, आज बेलुका केटीहरूले त खान्नन् कि खानै खान्नन्, सजिलो छ बुहारी पाल्न।
बुहारीलाई सजिलो छ। तर बुहारीले खै एउटा नाति नातिना हुर्काउला भने बुहारीले बच्चा नपाउने तर्खर ल्याए दिदी के गर्ने? बुहारीले सम्झाउनु पर्यो।
हो के जुम्ल्या पाइदिउ त एकैचोटि जुम्ल्या होइन।
दुईटा
आमा भनेर के फुत्तै आउने हो र गाई।
हो। ल
एक्सन।
सानोमा मैले कति दुःख गरेर हुर्काएकी हुँ मैले त्यसलाई। माइतको त कुकुर पनि प्यारो हुन्छ भन्थे, मेरो त माइतीले बिर्स्यो नि। जाबो सम्पत्तिको लागि आफ्नै भान्जालाई मार्न खोज्ने त्यस्तालाई कसरी भाइ भन्नु?
यहाँ पराईहरू आफन्त बन्छन् सावित्री, आफन्तले त मौका पाउन साथ सकाउँछन्। अब त क्या राम्रो
ठिक छ, ठिक छ, ठिक छ।
माइतीको त कुकुर पनि प्यारो हुन्छ भन्थे, मलाई पनि त्यस्तै हुन्थ्यो।
तर आज आफ्नै माइतीले मेरो खुसी खोज्न खोज्यो।
तर आज आफ्नै माइतीले मेरो खुसी खोज्न खोज्यो, मलाई रुवाउन खोज्यो। दिदी र भाइको नाता भन्दा सम्पत्ति प्यारो भयो उसलाई। मेरो जस्तो भाइ कुनै चेलीको नहोस्। त्यो मेरो भाइ भाइ होइन, अपराधी हो, अपराधी।
यो चाहिँ नि मेरो बुहारी बिहे गरेर यत्रो समय भइसक्यो, अहिलेसम्म बच्चा पाएको छैन, आफूलाई नाति नातिना हेर्न रहर लागिसक्यो।
नमस्ते आमा,
यो बुहारी खालि के के गरेर हिँडिरहेको छ, ल अलि ढोका लगाएर छ, ल हेर्नु,
बाहिर पानी परिरहेको छ,
अहिलेसम्म बच्चा पाएको छैन। बुहारी बच्चा कहिले हुन्छ ल दर्शकलाई भनिदेऊ त।
पानी परिरहेको छ बाहिर।
अनि
यस्तो रोमान्टिक इन्भाइरोमेन्ट छ, बुढा हेर्नु न कुकुरसँग हिँड्यो।
पानी परेर हुन्छ, बच्चा कहिले हुन्छ? मलाई नाति नातिनी कहिले हेर्नु दिने?
आज रोमान्टिक इन्भाइरोमेन्ट छ बुवा।
ल ल ल, यस्तो बुहारी भएपछि नि उमेर लाग्छ कहिले।
सो अब चाहिँ हामी
ल हामी खाना खाने जाएछौँ। पेट पूजा गर्नु पर्यो, पेट पूजा।
तपाईँको साउन्ड के भएको
साउन्ड गयो। हिजो करिबेको सुटिङमा अलिक बढी चिच्याइयो, बढी कराइयो, अनि पिरो खाइयो, आल्चा खाइयो, त्यसपछि त साउन्ड त चट।
हेर्नुहोस्। ए आल्चा,
आज त सुटिङ कसरी गरियो? मेरो सिन परे होइन, मेरो सिन
तपाईँहरूले आल्चा खानु भएको छ कि छैन? आल्चा भनेको चाहिँ के अरे? आल्चा भनेको आलु पखडा हो होइन?
आलु पखेरा यो चाहिँ आलु पखेरा पनि होइन, अझ हामीले हिजो खाएको चाहिँ खासमा भन्ने हो भने अन्त नि त्यो उखाको आल्चा पनि होइन, आलु पखेरा पनि होइन, त्यसलाई चाहिँ के भन्छ भने मैले बिर्सेँ ठ्याक्कै होइन, त्यस्तै आलु पखेरा जस्तै हुन्छ।
हो, यो त्यो हरियो, त्यो हरियो क्या,
हो हरियो, भित्र रातो हुन्छ होइन, बाहिर हरियो हुन्छ क्या,
त्यो नपाक्दाखेरि नै खायो भने हालत यस्तो हुन्छ, यस्तो हुन्छ।
त्यो चाहिँ यस्तो हुन्छ।
सो अलिक केयरफुली खानु होला।
तर होइन पाकेकै हो भने त्यो खाने हो कि के हुन्छ, के अरे त्यो सानी खाने कि के अरे
साडीमा हामी यसरी स्निकर्स लगाएर हिँड्ने चाहिँ हामीले हो होइन।
मर खाने।
हाम्रो चाहिँ खाना आइसकेको छ।
नमस्कार दर्शकवृन्द, नमस्कार यहाँहरू सबैलाई। हामी अहिले सिउँदो सिरियल ब्रेकमा छौँ। मुसाको औषधि खाएर आएको है।
अब त्यस्तो नभन्नु न।
अब कतिखेर के हुने थाहा छैन। पेटमा मुसा कुद्यो नि त गाइज, त्यही भएर मुसा औषधि खाएको के।
ए
ओके, अघिको गीत गाइदिनु पर्यो ससुराबा एकदम।
यसै त राम्री मान्छे झन् राम्री सारीमा, यसै त राम्री मान्छे झन् राम्री सारी।
ससुरा है, बुहारी हो त्यो ससुरा
ए त्यो नाक पनि यत्रो भएको छ, त्यो यति यसै त राम्री मान्छे भन्दै आमामा नाक कत्रो भएको।
अब छोरी मान्छेलाई, केटी मान्छेलाई होइन त्यति भन्दैछ पुगिहाल्यो नि होइन त सासु आमा?
हो नि।
सासु भइसक्नुभयो, यस्तो बुढी भइसक्नुभयो,
त्यही पनि ससुराले फेरि राम्री भनिदिएपछि बुहारी त मक्खै।
तै पनि यस्तो भइसक्नुभयो, त्यही पनि आमा सासु आमा तपाईँलाई कति राम्रै देखेँ आज भन्यो भने तपाईँको नाक फुल्छ कि फुल्दैन भन्नु त आमा?
एकदमै अरूले राम्री भन्दा राम्रो लाग्छ, हो साँच्चै नै हो।
अनि त्यो चाहिँ होइन
हामी सिउँदो सिरियलबाट खाना खाएर आएको है, एकदमै भोक लाग्यो। हामी खाना खाएर अब सुटिङतिर जाँदैछौँ। मेरो बुहारी, प्यारी बुहारी, अलि माया गरेको छु है।
एकदमै। अब सासु ससुराले जति माया त कसले गर्ने हो र होइन?
अझ ससुराले धेरै, म त अलिअलि छाकछुक भन्न परिहाल्छ। दुईटी बुहारी छन् नि त, दुईटी बुहारी।
आमै म त झन् यति माया गर्दिनँ यो बुहारीलाई, के गर्नु हो त।
अब
बुहारीले मलाई माया गर्छिन् नि, मेरो टेक केयर गर्छिन्, खाना खानुहोस् टाइममा, ससुरा बा के छ दुःख पिर पानी खुवाउँछिन्, बेला बेला खाजा खुवाउँछिन्। बुहारीले पनि मलाई माया गर्छिन् नि त होइन।
के अरे आमा बुवा पछिको आमा बुवा भनेको सासु ससुरा नै हो होइन? आफूले पनि माया गर्नुपर्छ, त्यही अनुसारको माया पनि पाइन्छ होइन त सासुरा बा?
यस
कस्तो छ त मैले बोलेको होइन त?
एकदम ठिक छ।
मेरो ड्याडी पछिको ड्याडी होइन त तपाईँ?
यस
यो चाहिँ हाम्रो सुटिङ घर। 3 सिन भयो बल्ल, गाह्रो छ। अब 6 सिन बाँकी छ हाम्रो। आज पनि एकदमै बेलुका हुन्छ जस्तो छ।
सिरियलमा पनि आएको थिएँ नि, हजुरले चिन्नुभयो कि नै भन्यो। अँ नानुले चिन्यो नि मलाई जाँदा बित्तिकै। अनि कान्छा सिरियलमा भेटबादीमा ए आमा भनेर भन्यो भने, अनि त्यो नानी त कस्तो राम्रो गर्दो रहेछ, अहिले त बबाल गर्दो रहेछ। सिउँदो सिरियलमा त्यो एक्टिङ गरे देखेर म त छक्क परेँ, एकदम राम्रो गर्ने रहेछ त्यो नानीले।
ए जोस्, मैले त्यो सिरियल सेयर गरिदिएको थिएँ, हेर्नु भएछ होइन?
होला, अँ हेरेछ, हेरेर त भन्यो होला नि, यस्तो राम्रो गर्नुहुने रहेछ भन्नुभयो, खुसी लाग्यो।
हेर्नुभयो होला। अनि त्यो
हाम्रो अरुण सर हुन्छ, हाम्रो दिदी मीनाक्षी खनाल, हाम्रो प्रोड्युसर मीनाक्षी खनालजी हुनुहुन्छ, उहाँ माधव खनाल दिदी, उहाँ हाम्रो सन्तोष श्रेष्ठ सर,
नमस्कार।
नमस्कार नमस्कार।
हाम्रो कान्छी बुहारी अस्मिता बुवाना, हाम्रो सिमरन बोगटी, हाम्रो डिरेक्टर सर
नाक बटारेको
म बोगटी होइन।
स्क्रिप्ट कथाकार सर सञ्जय कार्की सर हुन्छ।
ओगटी तिम्रो ओगटी ठुलो।
हाम्रो एकदम एउटा ग्रुपको एउटा मास्टर सिन हुन लागेको छ है।
यसो गरौँ, यसो भए अलिअलि राख्नु यहाँ, अलिअलि राख्नु, हामी आउँछौँ।
सरहरू म्यानेज गर्दै हुनुहुन्छ। ल
उहाँ तिम्रो अमर होइन अञ्जली, उहाँ त मेरो श्रीमान हो।
किन यस्तो गर्यो तिमीहरूले? किन मेरो जिन्दगीसँग खेलवाड गर्यो? खोइ मेरो अमर, मेरो अमरलाई के गर्यो तिमीहरूले?
ठिक ठिक ठिक।
के गर्यो तिमीहरूले? के गर्यो?
बुहारी, हाम्रो अमरलाई त्यो पापी राक्षसले मारिदियो बुहारी।
यो झुट होइन बुहारी, यो झुट होइन, सत्य कुरा यही नै हो। अब हाम्रो अमर यो संसारमा छैन।
अनि हेर, म पनि हेर है।
मसँग किन यत्रो झुट लुकाउनु भयो बुवा? सत्य कुरा किन भन्नु भएन मलाई?
मलाई माफ गरिदेऊ बुहारी,
एक्सन।
मलाई माफ गरिदेऊ बुहारी।
होइन, अहिले पुगेन, उसो उसो रुवाई पुगेन।
मलाई माफ गर्दै बुहारी, यो पैसा यसरी
बस्ने नि, बस्ने नि।
अब यसो गर्नु भने बाङ्गो देखिन्छ है।
यहाँ हेर्नु, यहाँ हेर्नु न।
यस्तो गरेछ।
बिस्तारै भएर।
यस्तो हुँदैन।
यसरी?
हो।
यस्तो यसरी।
अनि यसरी यसरी बुद्ध जस्तो।
हो हो, त्यसरी चाहिँ।
माफ गरिदियो बुहारी, यस्तो हुन्छ।
बुहारी, अनि फेरि उठ्नु।
नउठ्नु, किन उठ्नु? उठ्नु पर्ने।
डाइरेक्ट बसेर डाइरेक्ट।
डाइरेक्ट सबै बसेर हामी।
म बुवा भने रोक्छन्, पछि चाहिँ स्लो हुने हो।
हो हो।
होइन, माफ मागेर उठेर चाहिँ डायलग बोल्दा ठिक होला।
नयाँ तीबाट बोल्ने, तीबाट बोल्ने।
बसेरै।
बसेर बोल्ने।
ल।
एक्सन।
मलाई माफ गरिदेऊ बुहारी, मलाई माफ गरिदेऊ।
Beautiful, beautiful garden. So अब चाहिँ यो मेरो म्यारिडवाला लुक्स चेन्ज हुँदैछ। किन चेन्ज हुँदैछ र के हुँदैछ भनेर चाहिँ हजुरहरूले हाम्रो सिउँदो टेली सिरियलमा हेर्नुपर्ने हुन्छ। म चाहिँ अब मेरो यो म्यारिडवाला लुक्स चेन्ज गर्न गएको ल। ओके, म यसरी लाइक सिन्दुर पोतेहरू यस्तो यस्तो यो वाला लुक्समा छु होइन। अब अहिले एकछिनमा चाहिँ म अनम्यारिडवाला लुक्समा हुन्छु। सो कुनमा सुहाउँछ मलाई त्यो पनि कमेन्ट गर्नु होला है त। Let's go. So how am I looking? म चाहिँ अघि म्यारिड गर्लबाट अहिले ट्रान्सफर्म भइसकेँ। मैले चाहिँ सिन्दुर पोतेहरू यस्तो यस्तो हटाएँ। सिन्दुर पोते मात्र निकाल्दा पनि एउटा गर्ललाई चाहिँ कस्तो डिफ्रेन्ट देख्ने है। सो यो चाहिँ हाम्रो अहिले 130 एपिसोडको सुटिङ भइरहेछ। सिउँदो 130 एपिसोडमा चाहिँ लुक्स चेन्ज म्यारिडबाट यस्तो। यो ड्रेसमा त झन् यो हेयर कलर कस्तो डिफ्रेन्ट देखेको क्या है, होइन? सो तेनू छड्के कित्थे जावा तू मेरा। चाहिँ हो अघिको तलको गार्डन। यहाँ माथिबाट चाहिँ यस्तो भ्यू देखिन्छ हाम्रो गार्डनको।
ऊ के त्यो हेर्नु न, हेरी त्यो कस्तो एक्सप्रेसन दिनु चुप लागेको छ। त्यो अहिले गरेको।
बुढो मऱ्यो।
त्यस्तै हो।
त्यो अब के हो?
केही गर्नै पाइएन नि यहाँ त।
जस्तै पहिला बुढो मर्दाखेरि कस्तो धुन बजेको त्यस्तो हो। शोक शोक क्या, शोक शोक मनाएको। त्यस्तोमा के दिमागमा के सोच्दैन, एक्लो दुःखमा बस्ने।
सो अब चाहिँ हामी लास्ट लास्टतिर आइसकेका छौँ। हाम्रो सिन सकिन आँटिसक्यो। अब चाहिँ
साह्रै सोचेँ अहिले।
हेलो, नमस्कार नमस्कार।
जुङ्गा ससुराबा जुङ्गे दरिब।
जुङ्गे।
खोइ तपाईँको काइयो जुङ्गा कोर्ने काइयो?
आज नगर्नु होला बुहारी।
गर्नु
आज एकदम स्याड सिन भएर एकदमै मनै कस्तो भक्कानिरहेछ। रमाइलो गर्ने, कपाल कोर्ने, दारी कोर्ने मोडै छैन।
नमस्कार।
एकदम हेरिदिनु होला, सेयर गरिदिनु होला।
मेरो रुने सिन भए हुनाले आँसुको धारा चाहिँ।
आज सब हामी स्याड छौँ है।
ल
एकदमै बवाल एपिसोड छ, सेयर गरिदिनु होला।
मैले लुक्स चेन्ज गरेको अघि भिडियो राखिसकेँ, सो गएर हेरिदिनु होला हाम्रो 130 एपिसोड है त।
मनमा हजुरको माया र शिरमा हजुरको आशीर्वाद लिएर जाँदैछु। अन्तिमचोटि मलाई आशीर्वाद दिनुहोस् आमा।
तिमीलाई धेरै धेरै आशीर्वाद छ छोरा, मुटुभरि माया।
खाएको रे? हो, के खाएको रे?
खुर्सानी, खुर्सानी।
खुरापानी होइन?
खुर्पानी खाएर यस्तो भयो आज।
के हो त्यो खुर्पानी भन्ने मैले अहिलेसम्म आलु बखरा।
आलु बखरा।
ए यहाँ ल्याएर अहिले कति कुपु कुपु खानुहुन्थ्यो, यति यति उयो खाएर घाँटीमा
आलु
एक्लै खाएर होइन।
एक्लै खाएर।
साउन्डै नआउने भएको छ बिचरा।
आलु बाख्रा।
यसको डबिङ पर्छ अहिलेको साउन्ड
आलु बखरा।
होइन, तपाईँको टिभी राख।
टिभी।
ल त बुवा आमा, हामी जान्छौँ है, आफ्नो ख्याल गर्नुहोला। अञ्जली, आफ्नो ख्याल गर है, हामी जान्छौँ।
Pack up, pack up.
Pack up, pack up, pack up, pack up. यसो के गर्नु मन? र के गर्छ हौ यिनीहरूले?
Camera ढोए।
त्यहाँबाट यहाँ ढोग्ने हो, यहाँ त ढोग्ने।
ल, आजको लागि समाप्त
लेन्समा कपाल छिर्छ।
कहाँ ढोगेँ मैले?
भयो प्याकअप।
यहाँ यहाँ
खैसी खैसी।
यहाँ ढोगेको यहाँ।
होइन, यहाँ ढोग्ने, यहाँ हो, यस्तो।
ल
अघि तिमीले यहाँ झ्याप्प गर्यौ। ए मान।
ल सक्यो।
ल।
प्याकअप, ल बाई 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 बाई। सो आजको लागि चाहिँ यति नै। मैले यो भिडियो यही नै इन्ड गर्न चाहेँ। Thank you so much हजुरहरूले यतिसम्म लास्टसम्म हेरेर साथ दिनुभएकोमा। यसरी नै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि यस्तै यस्तै भिडियोहरू, मसँग रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त। Thank you so much for watching. Bye bye till next video. Love you all.